हामीले चाहिँ यहाँ पोते पोते नै बिर्सेछ। बजे आउनु है भनेको त।
8 बजे। म हात खोज्दा खोज्दा भेटाइन त के?
मुजा लाउँछ भनेर गनाएर खाली खुट्टा आएको क्या। 90 वर्ष पुगिसकेछ हाम्रो बाजे। पिच खायो भने अरे हौ। वेल नमस्ते गाइस, म फेरि आइसकेको छु न्यू एन्ड फ्रेस भ्लग लिएर। अनि आज चाहिँ आन्टीहरू आउनु लाग्नु भएको छ। अनि मैले चाहिँ मासु सासुहरू सबै अलरेडी किनेर ल्याएर पकाउँदैछु होइन। अहिले एकछिनमा देखाइहाल्छु नि के को त होइन। अनि त्यही भएर अनि यो भाइजर छ नि, यो मेरो यो हेलमेटको क्या, मैले यो किनेको 2 महिना जस्तो कति महिना भएको थियो, प्लाट्टै झरेर यो फुट्यो होइन। अनि मैले यो टिकटकमा गएर यसो सर्च गरेँ, कति रुपियाँ पर्छ भनेर सर्च गरेको 1500 अरे क्या। म पनि तपाईँहरू जस्तै सक भएको थिएँ क्या, 1500 भनेर। अनि फेरि अनि हिजो म अनि यो म्याक्सिमम् 4 महिना जस्तो भइसक्यो होला, मैले यो युजै गरेको छैन कि, यत्तिको यत्तिकै छोडेँ। किनकि त्यो 1500ले मेरो धेरै काम बन्छ क्या साथीभाइहरू, बुझ्नु भएन। कतिवटा भिडियो बन्छ, कतिवटा कहाँ जानुहुन्छ कहाँ जानुहुन्छ, अनि त्यो 1500 यसमा किन खर्च गरिराख्नु, मेरो अर्को सानो हेलमेट छ त्यही लगाएर गर्छ नि। हिजो साथीलाई मैले भनेको, साथी यस्तो त्यस्तो के हो भनेको, हाट पर्दैन त्यस्तो, 200 नत्र ए 200 300 नत्र 250मा पाउँछ भन्छ। म त सक होइन होला भन्छु होइन, हो भनेर यस्तो। अनि फेरि टिकटकमा गएर अनि यो चाहिँ मेरो भेगाको हो नि त, यो भेगाको हो क्या यो। अनि मैले चाहिँ भेगा हेलमेट, फुल हेलमेट भाइजर भनेर सर्च गरेको आएको छ 300 भन्छ त। अनि त्यो अर्को चाहिँ महँगो खालको चाहिँ तपाईँको अर्कै त्यो लाइक त्यो साइनिङ ताइनिङ त्यो फुल ब्ल्याक यस्तो त्यस्तो त्यस्तोलाई चाहिँ पर्ने रहेछ क्या। अनि मैले चाहिँ अब यसलाई पनि त त्यति नै पर्छ होला भनेर सोचेर के नकिने बसेको। अब म यसको यो भाइजर पनि किन्ने छिटै छिटो नै जानेवाला छु। अनि यहाँ आजमा चाहिँ खासमा चाहिँ आज आन्टीहरू आउनु लाग्नु भएको छ। अनि आन्टी आउनु लाग्नु भएको छ, तर 8 बजे आउँछु भन्नुभएको थियो, अहिले बजिसकेको छ 11:30, अहिलेसम्म आउनु भएको छैन। सायद आन्टीहरूको लागि 8 बजेको छैन होला। त्यो चाहिँ वेट गरिरहेको छु कति बेला आउनुहुन्छ। अब let's see, अब हेरौँ है के हुन्छ। तिमी कहाँ गएको बाजे? अनि यति छिटो बा गोरुलाई पानी खुवाउनु गएको? अनि तिम्रो छोरीहरू आउँछ नि त, एकछिन बस, एकछिन नजाऊ, अहिले आउँछौ? बजे आउनु है भनेको त।
8 बजे। म हात खोज्दा खोज्दा भेटाइन त के?
होइन होला, भर्खर 8 बज्दैछ जस्तो लागेन हौ पो। हाँस्छ त अनि बहिनी त। स्याउ पका।
स्याउ रुखा।
के हो अनि भाइ आज के हो? सलाम अलैकुम मुदिर। सो गाइस, त्यो अब चाहिँ यहाँ आन्टीहरू पनि आइसक्नु भएछ। त्यो अति धेरै चस चस घोचिरहेको छ त हौ। सो गाइस, अहिले चाहिँ यहाँ आन्टीहरू पनि आइसक्नु भइसकेको छ। अनि यहाँ मजाले खाना खाँदै हुनुहुन्छ। अब म पनि अब रेडी सेडी भएर आज चाहिँ म कहाँ जाँदैछु, के गर्नु जाँदैछु भने चाहिँ आज चाहिँ हामीले चाहिँ एउटा भिडियो बनाउनु जाँदैछु डान्सको। अनि अब वहाँ गएर छिटो छिटो गएर चाहिँ अर्कै ठाउँमा पनि जानुपर्ने छ एकजनाको। ओहो, सुँगुरलाई चारो दियो कि दिएन आज पो? दिइसकेको छ। अब चाहिँ हामी जानु लागेको, म रेडी सेडी हुन्छु, नुहाइ गर्छु। Let's go. आयो भनिदिनु त। ल यहाँ आयो भनिदिनु भन्दैछु। ऊ हेर नि त, अब हात कति छिटो छिटो चलाएको त हेर नि मुस्कान ऊ।
ला।
लानु पर्यो नि।
ला।
ल ल आयो भनिदिनु यहाँ छिटो ल बाजे। मासु नै छैन। आयो भन्नु न बाजे लु।
हाई हो, हाई बाई होइन, हाई।
नभए भन्छ।
बाजेको टिकटक हेर्दा म त।
है बा, यस्तो गरिदिन्छ, मैले के गरेँ भन्नु त?
त्यो बिहे खानु गएँ अस्ति नै, त्यो नाति सबै मेरो नाति चिनिसक्यो।
उपुले तपाईँलाई के चाहिँ देखाएको?
है, हेर।
देखायो के यसले तपाईँलाई? पैसा देखाएको जस्तो लाग्यो भाइ चाहिँ। बाजे लु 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 लु, पोखायो पोखायो पोखायो। यो बुढो बाजे यत्रो बुढो भइसक्यो, बिहे गऱ्यो भने बच्चाको बाउ हुन्छ, तै पनि अझ दिमाग छैन। हँ? पिच खायो भने अरे हौ। त्यस्तरी गर्ने अरे बाजे, हँ? पिच खाएर अ गरेर आउँछ। अँ, खाएको खाएको। तिमी भात खाने बेला कहाँ जान्छौ? हामी भात खाएको बेला कहाँ गएको थियौ? उपुले तपाईँलाई के देखाएको बाजे? बाजे, बाजे, ओ बाजे।
म राख्ने, म सबै खोजिसकिदिनु।
अस्ति नैको जस्तै होइन? अस्ति नै चाहिँ बाजे उपुले चाहिँ के गर्यो भने बा उपुको रुममा चाहिँ बहिनीले चाहिँ पैसा राखेको रहेछ 1500-1600 कति ब्यागमा। अनि बाजेले त सुटुक्क आएर त लिएर गइदिएछ।
निकालेछ अनि मैले त लगेँ पैसा भनौँ के।
अँ, कति महिना भयो, कति महिना भयो?
एक वर्ष हुन आँटिसक्यो।
कति लग्यो?
1600 थियो। ए, 2000 लग्यो नि।
दिएकै छैन।
अहँ।
अनि अब भोलि
घटाएर घटाएर 1600 पारिसक्यो।
अँ, भोलि दिन्छु भोलि दिन्छु भनेर बाजेले अहिलेसम्म दिएको छैन है।
बाजे तपाईँ चलाएको हो कि फटा हो?
म यहाँ 700 800 राख्छु कि सोध्थेँ उसलाई।
अँ अँ
ए
लग्यो लग्यो, आफै लानु दिँदैन धेरै अनि।
50 रुपियाँ 20 रुपियाँ त्यसै सबै जाँदा जाँदै
1000 रुपियाँ सकायो होला कि? 1000 रुपियाँ सकायो कि सकाएन?
सबै नि।
हो नि, अघिसम्म 700 800 राखेको थिएन, अहिले चाहिँ 1000 रुपियाँ सकाएर।
त्यही एक पैसाले भने यता यता सब पैसा हेर्छ, सब पैसा हेर्छ।
हो।
अनि हेर्छ त अनि।
अरू कुरा चाहिँ ठिक हो क्या, बाजेले यहाँ झ्यालबाटै मुत्छ क्या, त्यो बानी चाहिँ नराम्रो हो क्या, कस्तो गनाइरहेको हुन्छ। अँ त्यहाँ टोइलेट छ त्यही पनि मुत्दैन, यहीँबाट झ्यालबाट मुत्छ, कस्तो गनाइरहेको हुन्छ रुम है भाइ नि। रे यो बानी चाहिँ नराम्रो क्या बाजेको छ्या। लु बाजेको गुड नाइट।
ल बुढा।
ल सो गाइज अब चाहिँ हामी उता अर्को बाजेलाई भेट्नु गएको। सो गाइज मेरो आन्टीले एकदम स्ट्रगल गरिराख्नु भएको छ जुत्ता लाउँदा। अनि त्यहाँदेखि मुजा चाहिँ किन नलाउनु भएको निरज भाइ जस्तै?
ए मेरो त यस्तै ठिक हुन्छ
यस्तो ठिक हुन्छ है, मुजा लगायो भने गनाउँछ नि त।
गनाउँदैन, यहाँ म भेटाइन खुद्द पनि
त्यो त मुजा लगायो भने चाहिँ गनाउँछ, अनि खाली खुट्टा
गनाउँदैन। मेरो खुट्टा त गनाउँदै गनाउँदैन।
ए मुजा लाउँछ भनेर गनाएर खाली खुट्टा आएको हो क्या
होइन इच्छा
होइन? पहिला निरज भाइ यस्तै यस्तै गर्थ्यो, स्कुल जाँदा मुजा नलाइ जान्थ्यो हो क्या आन्टीहरू त, कस्तो गनाउँथ्यो त्यो खुट्टा है। अहिले त गनाउँदैन होला के अरे, त्यो अरे जुत्ता लाउनु छोडेछ क्या, जुत्ता लाएर गर्मी हुन्छ। आम्मो। ल ल ल ल सुँगुरलाई हेर गाइस, तिमीहरूले भन्थ्यो त मलाई सुँगुर त, मलाई सुँगुर सुँगुर भन्थ्यो, सुँगुर र मेरो लेभल कहाँ मिल्छ अरे? यसले जिब्रो ल्यात्त परेर बसिरहेको छ, जिस्काउँदैछ क्या यो सुँगुरले त मलाई यार। अनि मेरो कहाँ अनुहार हेर न कति धेरै डिफ्रेन्स होइन र। हो हजुर भाइ,
बाजे
ए बाजे
अहिले बाजे।
होइन यसो बिर्सिदिएको नि अलिकति। यो गाइस हामी चाहिँ यहाँ आइसकेको छौँ। यहाँ मेरो बहिनी चाहिँ मेकअप गरेको छैन, यहाँ चाहिँ मेकअप गरिसकेको छ, देख्न सक्नुहुन्छ।
कस्तो ल्याइदिएको मार्क यस्तो।
अब चाहिँ म चाहिँ जान लागेको छु बजार। म चाहिँ भर्खर बाजेलाई भेटेर आएँ। हाम्रो बाजे 90 न यसो इङ्ग्लिस नानु 90 वर्ष पुगिसकेको छ।
कति गर्मी छ हौ।
ओ my God, हौ 90 वर्ष पुगिसकेको छ है, विश्वास गर्नु त 90 वर्ष।
म त मेकअप गरेँ कि तर पनि
आमामामा यहाँ हो हाँस्याम भाइ 90 वर्ष पुगिसकेको छ हाम्रो बाजे। विश्वास गर्छौ?
होइन, यो टाइममा पनि 90 वर्षसम्म बाँच्नु भनेको त साह्रै ठुलो कुरा हो।
धेरै ठुलो कुरा हो नि साथी।
धेरै भनेको यता हेर्नु, यता देखाउनु न, धेरै भनेको नि मैले भनिदिइरहेको छु। अब वृद्ध भत्ता चाहिँ कतिमा पाउँछ अहिले?
60 70 अँ
60मा पाउँदैन अहिले, 75 कि 70। त्यतिमा कोही वृद्ध भत्ता खानै पाउँदैन कि मरिहाल्छ बुढाबुढीहरू, त्यति हुनै पाउँदैन।
अँ
त्यही भएर अब अलिकति कम गर्नु पऱ्यो, किनकि पहिलाको चाहिँ मान्छे बाँच्दैनन् धेरै। त्यही भएर वृद्ध भत्ता अब कि 60 कि 55देखि 60मा बनाइहाल्नु पऱ्यो, किनकि आज बुढाबुढी बाँच्नै सक्दैन क्या धेरै।
ए अँ
धेरै भनेको 60सम्म बाँच्छन् है, साँच्ची भनेको। धेरै भनेको 60देखि उता धेरै बाँच्दैनन् क्या।
खानपिनले है। अनि त्यही त, अनि त्यही भयो।
आजभोलिको पहिला पहिलाकोहरू चाहिँ
अनि बाजेलाई पनि हेरेर आयो। अनि एकछिन उता दमक जानुपर्ने छ, सानो काम छ। तपाईँहरू चाहिँ रेडी हुँदै गर्नु है। अहिले चाहिँ म यहाँ आएको छु चिया बगान। यहाँ साथीले चिया बगानमा आएर पानी खाँदैछ।
यत्रो धाइधाइ किनेको नाकफुली चाहिँ खोइ।
दामी लाइक अघि भर्खर म गएर नाकफुली किनेर ल्याएँ, अब अहिले लाएकै छैन। अनि खोइ कहाँ छ, घरमै छ? अनि लु राम्रो। सो गाइस यस्तो यस्तो हुँदैछ, हामीले कति पैसा खर्च गरेर लगाएको छ हेर्नु न है। अब आफूले त जाँड त खाइँदैन चतर चतर। अनि यहाँ चतर चतर दाईको भिडियो बनाउन आएको थियो नि, त्यो हेरेर यहाँ झिङ्गा रहेछ क्या। यो चाहिँ के हो भने नि गाइस, यो चाहिँ दुध हो है, फेरि दुध ओन्ली ड्रिङ्किङ दुध, not drinking के अरे। म चाहिँ त्यस्तो अल्कोहल सल्कोहल खाँदिनँ नि त।
अब अभिषेकमा मात्रै चोरेको हो कि क्या हो?
अनि यहाँ सामानहरू छ नि, स्कुटी चाहिँ मैले उता पार्क गरेको छु। अब अझै भिडियो बनाउनु पर्ने छ, घाम यहाँ आइसकेको छ, 5 बजिसकेको छ। साथीको भर्खर बनाउँदैछ, अनि मेरो बहिनीको पनि बनाउँदैछ, बहिनीको बनाएपछि मेरो पनि बनाउँदैछ। चत्तर चत्तर दाईकोमा बनाउँदैछु नि त आज हामी भिडियो होइन। कुन गाना अब साथी? लासो फाफुल्ला लासो स्याफारो ए स्याफालु रे लासो स्यावारो भन्नेमा नाच्नु लागेको छु नि त। अनि मेरो बहिनी पनि रेडी भइसकेको छ, अब म पनि नाच्ने। गाइस हामीले चाहिँ यहाँ पोते नै बिर्सेछ। फर्स्टमा चाहिँ हामीले होइन फुली किनेर ल्याएको थियौँ, अघि भर्खर फुली नै बिर्सेँ।
मेरो सिन्डलमा
अनि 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 त्यसपछि अब पोते सोतेहरू सबै लिएर आएको थिएँ, लिएर जानु पर्दैछ अब।
एकचोटि भन्दै थियो अब अभिषेकको म त सबै लाउने भयो, सबै त मिल्ने भयो भनेको त।
पोते नै लाउनु बिर्स्यो त। अनि यस्तो हुन्छ क्या, लाइक के भयो के भयो, अलिकति हामीसँग टाइम थोरै भयो नि त। अनि त्यो भएको कारणले चाहिँ गर्दा अब यस्तो हुन्छ गाइस,
सेम देख्दैन नि त।
सेम देख्दैन। हेर्नु ए यो ब्लग हेर्नु है, यस्तो यस्तो हुन्छ।
किनकि अनि यिनीहरू दुइटा एउटै केटी एउटै सोलो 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 बनायो यो दुईजना त एउटै रहेछ भन्नाले।
यहाँ के बोल्दैछ के ल हो र साथी, बुझेन मैले।
ल छोडिदेऊ। सो गाइस, अहिले चाहिँ म यहाँ आइसकेँ नि है, खाजा खाने सब तरिकाले रेडी हुँदैछ। अब चाहिँ हामी खाजा खानु ल। Good morning all of you guys, another day and same vlog। अनि आज चाहिँ म पकाउँदैछु बिहान उठ्ने बित्तिकै सुँगुरको मासु होइन। अरे यार, यो के हो यार, या छि। तर आज चाहिँ हल्का लफडा लफडा भयो, किनकि सुँगुरको मासु हल्का हिजो उस्नेर राखेको थियो, बिहान उठ्दा त गनाएछ क्या, अमिलो अमिलो गनाएछ। त्यो पित्त पनि ल्याइदिनु भएको थियो अरे आन्टीले, अनि त्यो पित्त गनाएको होला, अनि त्यो पित्त चाहिँ साइड लगाएर फ्याँकिदिइहालेँ। अनि स्टिल अहिले पनि अलिअलि गनाइरहेको थियो, तर पकाएपछि सबै चाकनाचुर भएछ, त्यो भएर त डराउनु पर्ने कुरा चाहिँ छैन। अनि हल्का धेरै बोसो भयो कि क्या हो जस्तो पनि लाग्दैछ क्या यहाँ, हेर्नु न है, पानी पनि हुनसक्छ है, I don't know। मैले चाहिँ अहिले खाना सब्जी बनाइसकेँ अनि बाजेलाई चाहिँ मैले दिइसकेको। कस्तो उयो तितो छ बाजे तरकारी छैन? अनि कस्तो अलिक गनाएको जस्तो जस्तो लागेछ छैन? सो गाइज, बाजेलाई चाहिँ केही पनि फिल भएको छैन, तर अलिअलि जस्ट लिटल बिट अलिअलि त्यो पित्त पित्त टाइपको गनाएर अनि खाँदा पनि अलिअलि जस्ट लिटल बिट तितो छ। मैले त मजाले खराउनु त खराएँ, तर पनि अलिअलि चाहिँ रहेछ। म पनि खाना खानु ओभर भोक लाग्यो। म चाहिँ भात खाँदै गाइज, यहाँ बहिनीले चाहिँ नखाने तरकारी अनि मलाई नै ल्याइदियो। अनि किनकि पित्त छ नि त यसमा, तितो तितो, तर तितो तितो त छैन नि बाजे, तर अब मै खाइदिनु पर्ने, के गर्नु अब, नखाऊँ भने खानुपर्छ। चाहिँ हामीले खानासाना अघि नै खायो भयो होइन। अब चाहिँ म यसो सोचिरहेको छु आज भिडियोहरू बनाउनु जानुपर्ने छ दमकतिर, अनि काम पनि छ, काम त्यो भिडियो चाहिँ कामको लागि हो होइन। अनि त्यो चाहिँ कस्तो छ के छ भनेर चाहिँ मैले टिकटकमा अपलोड गर्छु, त्यो चाहिँ गएर हेरिदिनु होला। अनि यहाँ चाहिँ मेरो साथी पनि आज आएको छ। यो हेलो भन्नु त, हेलो हेलो भन्नु गाइस, हेलो। सो यहाँ साथीलाई पनि भेटिसकेको छ। अनि आज ओभरै धेरै गर्मी भइरहेको छ, लास्टै घाम लागिरहेको छ, अनि गर्मी पनि धेरै नै भइरहेको छ। अनि अब चाहिँ एकछिन दमक पनि जानुपर्ने छ म, अनि सो त्यहाँ गएर भेटौँ। यो गाइज, म चाहिँ अहिले यहाँ आइसकेको छु होइन, यहाँ साथीलाई पनि भेटिसकेको छ, अनि यहाँ उपु पनि छ। अनि हामी चाहिँ अहिले जान लागेको एउटा सानो भिडियो बनाउनु पर्ने छ नि त, अनि त्यही भएर चाहिँ म दमकमा आएको छु। अनि त्यहाँ गएर चाहिँ कस्तो के भिडियो भनेर त्यो चाहिँ सर्ट भ्लगमा गएर हेरिदिनु होला, धेरै माया देखाइदिनु ल त्यो भिडियोमा चाहिँ। गाइज, म चाहिँ एकछिन यहाँ साथीहरू चाहिँ यहाँ लुगा किन्नु लागेको छ मेरो बहिनी, अनि साथी र बहिनीले चाहिँ लुगा छान्दैछ। अति गिद्दी हुन्छ कि यो छोरी मान्छेहरूलाई लिएर यो लुगा सुगा किन्नु आउनु ओभर गिद्दी हुन्छ। अघिदेखि घरि यहाँ घरि त्यहाँ घरि यहाँ, दिमाग खराब भइसकेको छ। चाहिँ के कुरा छ भने कि यहाँ लक्की ड्र छ।
अभिषेकलाई थाहा छ तैँले भनेको ठाउँ पनि, मैले त बिर्सेँ,
अनि यो लक्की ड्रमा चाहिँ अहिले म यहाँ चट्ट चिट्ठा हान्दैछु। I hope फ्युचरमा पर्छ पर्दैन I don't know, तर लेखी अब लुगा किनी पनि हाल्यो, यसो पनि जहाँ पनि लुगा किन्नु हो, त्यही भएर चाहिँ अनि अलिकति यहाँ लुगा किनेर अनि यो चिट्ठा छ।
के पो नाम छ?
अनि फर्स्ट प्राइजहरू चाहिँ के के लेखेको छ भने त्यो चाहिँ मेरो मिनी भ्लगमा गएर हेरिदिनु होला, मैले त्यो चाहिँ अलरेडी अपलोड गरिसकेको छु होइन।
अनलाइनमा भन्छु।
सो let's see guys, अब मलाई पर्छ पर्दैन यो परेपछि देखाउँछु।
ल ल ल, दुई प्लेट,
कति गते वैशाख 12 गते
वैशाख 12 गते 5:30 बजे।
दुई प्लेट ल्याउ त,
लाइभमा। सो गाइस, अब यो चाहिँ मैले हाल्नुपर्ने हुन्छ।
दुई प्लेट होइन त?
दमकबाट चाहिँ म घर पनि आइसकेको छु। अनि स्टोरेज फुल भएको कारणले गर्दा चाहिँ मैले भिडियो कन्टिन्यू गर्नु पाइनँ, त्यसको लागि I'm sorry बाबु। आजको लागि चाहिँ यति नै। सो आएपछि मेरो भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब अनि फलो पनि गरिदिनु होला। टिकटक इन्स्टाग्राम फेसबुकमा गएर फेरि भेट्छ हामी नेक्स्ट भिडियो। Bye guys.